यो पूर्वको झापाको सबैभन्दा पुरानो नगरपालिकै भद्रपुर नगरपालिका हो क्या। त्यो पनि कुरो बुझ्नु होला। यहाँ हेर्नुहोस्, पहिला यस्तो थियो रहेछ है नगरपालिका, अहिले पर सारेको छ ठुलो, कम्ता ठुलो छ त साथीहरू। भद्रपुरको एरिया तपाईँहरूलाई देखाइरहेको छु मैले। तपाईँहरूलाई भद्रपुर नगरपालिकामा स्वागत गर्दछौँ है साथीहरू, welcome to Bhadrapur. आज चाहिँ तपाईँहरूलाई म भद्रपुर बजार एकदमै नजिकबाट देखाउने कोसिस गर्नेछु। भद्रपुरको भ्लग मैले पहिला पनि बनाएको छु, तर यो पाल पनि फेरि कतिको चेन्जेस आएछ भनेर धेरै वर्ष पछाडि म भद्रपुरको भ्लग पनि बनाउँदैछु साथीहरू, हेर्नु होला। ल हेर्नुहोस्, चेकिङ यस्तो छ। यो नेपाल इन्डिया बोर्डरबाट तपाईँहरूलाई म भद्रपुर छिराउँदैछु, हेर्न सक्नुहुन्छ तपाईँले। ल हेर्नुहोस्, यो अगाडिको चाहिँ मेची पुल है, मेची पुल हामी अहिले नेपालमा देख्न सक्नुहुन्छ। यो पुल चाहिँ पुरै नेपालकै भागमा पर्दछ है। ल हेर्नुहोस् त कस्तो छ भद्रपुर। आजको भ्लगमा हामी हेर्नेछौँ साथीहरू। ल हेर्नुहोस्, भद्रपुर चाहिँ पूर्वको अन्तिम अन्तिम ठाउँ भन्दा पनि हुन्छ है। यहाँदेखि चाहिँ इन्डिया बोर्डर पर्दछ। तपाईँहरूलाई आज म अब भद्रपुरको बजार एरिया पनि देखाउने छु। बजार एरिया पनि पसेर हेरौँ कस्तो छ के छ। के गर्छ हौ बाइक, गाड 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 गर्छ त यार। ल यहाँबाट पसौँ, ल यहाँबाट पसेर तपाईँहरूलाई देखाउँछु म। यो एकदमै पुरानो मार्केट हो है, नेपालको पुरानो मार्केट भनेर चिनिन्छ है भद्रपुरलाई चाहिँ। ल हेर्नुहोस्, यी घरहरू पनि तपाईँ देख्न सक्नुहुन्छ कतिको पुरानो छ भनेर। यी अहिलेसम्म पनि चेन्जेसहरू त्यस्तो छैन क्या, पुरानो अवस्थामा जस्तो थियो त्यस्तै घरहरू तपाईँले भेट्न सक्नुहुन्छ यो भद्रपुरमा। अहिले हामी भद्रपुर बजार एरियाभित्र प्रवेश गरेका छौँ, हेर्नुहोस् है साथीहरू। भद्रपुर एकदमै ठुलो छ है साथी। ल हेर्नुहोस् मार्केट, यहाँ लुगाको मार्केटहरू चाहिँ एकदमै सस्तो मात्रामा पाउन सक्नुहुन्छ है। लुगाहरू चाहिँ नेपाल इन्डिया बोर्डर भएको कारणले गर्दाखेरि यहाँ सामानहरू प्राय सामानहरू जे पनि सस्तो मूल्यमा पाउन सक्नुहुन्छ क्या भद्रपुरमा चाहिँ। ल हेर्नुहोस् है, मेरो चाहिँ क्यामेराले धोका दिँदैछ क्या, कहिले कहिले रेकर्ड भइरहेको छैन क्या, रेकर्ड गरिरहेको छु र पनि रेकर्ड हुँदैन, कहिले भोइस रेकर्ड हुँदैन, के हो के हो यार। ल हेर्नु होला यस्तो छ भद्रपुर। यताबाट पसौँ, यता चाहिँ के छ त, अब यताबाट भित्र पनि म देखाउँछु है तपाईँहरूलाई। ल हेर्नुहोस् भद्रपुर कस्तो छ। तपाईँहरूलाई आज भद्रपुरको नजिकबाट दृश्य देखाइरहेको छु। ल यताबाट पसौँ अब। यो अगाडि देख्न सक्नुहुन्छ भद्रपुरको सबैभन्दा पुरानो यो पुरानो सिनेमा हल है यो हल।
हेर्नुहोस्, यता भित्रबाट पनि जान सकिन्छ। यता तपाईँहरूलाई म चप्पा चप्पा भद्रपुरको चाहिँ चप्पा चप्पा लिएर देखाउँदैछु है। ल हेर्नुहोस् है साथीहरू, क्यामेरा अलिकति सिधा बसेको छ छैन है, हेर्नु होला है। ल साथीहरू, भद्रपुरको यो दृश्यहरू तपाईँलाई मैले देखाइरहेको छु। ल हेर्नुहोस्, ल हेर्नुहोस् है। अब यताबाट छिरौँ है। अति भिड छ क्या दोकानहरू चाहिँ, हेर्नुहोस् त है। दोकान चाहिँ खतरा छ क्या यहाँ चाहिँ नि, एकदमै सस्तो सस्तो मूल्यमा पाउँछ क्या सामानहरू। मैले पनि एक दुईवटा चिज चाहिँ यहाँ सपिङ गरेँ होइन, एकदमै सस्तो पाउँछ क्या, धेरै सस्तो उताभन्दा। ल हेर्नुहोस् त, के पाउँदैन यहाँ, जे छ जे छ। ल हेर्नुहोस् त मार्केट। ल हेर्नुहोस् है, फलफुलदेखि लिएर हरेक चिज पाउँछ क्या यहाँ सुपथ मूल्यमा, त्यो पनि। ल भद्रपुरको दृश्य तपाईँहरूलाई कस्तो लागिरहेछ कमेन्ट बक्समा कमेन्ट गर्नु पनि नबिर्सिदिनु होला। ल हेर्नुहोस्, मेन एरिया चाहिँ देखाइरहेको छु मैले भद्रपुरको। ल अब यता छिरौँ, यता माथि जाउँ। ल हेर्नुहोस् त कत्रो मार्केट छ, मार्केट बढिया छ, बढिया भद्रपुरको मार्केट। तपाईँहरूलाई सस्तो सामानहरू किन्न चाहनुहुन्छ भने चाहिँ भद्रपुर मार्केट पनि एकचोटि भिजिट गर्नु होला क्या, तपाईँले पाउन सक्नुहुन्छ जे पनि सुपथ मूल्यमा। ल हेर्नुहोस्, भद्रपुर नगरपालिका पहिलाको पुरानो यहाँ रहेछ है। यो पूर्वको झापाको सबैभन्दा पुरानो नगरपालिकै भद्रपुर नगरपालिका हो क्या, त्यो पनि कुरो बुझ्नु होला। यहाँ हेर्नुहोस्, पहिला यस्तो थियो रहेछ है नगरपालिका, अहिले पर सारेको छ ठुलो। ल हेर्नुहोस् त, ल हेर्नुहोस् भद्रपुर कस्तो छ। ल भक्का बन्दैछ त्यहाँ, कस्तो छ, पहिला कस्तो थियो र अहिले कस्तो भएको अवस्था छ तपाईँहरूले देख्न सक्नुहुन्छ है। भद्रपुर बस पार्क चाहिँ यहाँ हो, ए बस स्ट्यान्ड यहाँभित्र हो। ल हेर्नुहोस् त कस्तो छ भद्रपुर। ल हेर्नुहोस् त कस्तो छ भद्रपुरको एरिया, तपाईँलाई देखाइरहेको छु, ठुलो छ एरिया। यो नेपाल राष्ट्र ब्याङ्क, नेपाल ब्याङ्क रहेछ है यहाँ देख्न सक्नुहुन्छ। यस्तो छ भद्रपुर, कम्ता ठुलो छ त साथीहरू। भद्रपुरको एरिया तपाईँहरूलाई देखाइरहेको छु मैले। ल हेर्नुहोस् त भद्रपुर कति सफा र सुन्दर छ, तपाईँले यो दृश्य देखेर पनि थाहा पाउन सक्नुहुन्छ है साथीहरू। ल हेर्नुहोस् भद्रपुर यस्तो सफा छ नि। ल ल भद्रपुर तपाईँलाई मार्केट देखाएर, भद्रपुर बजार देखाएर म निस्किसकेको छु। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला, कहाँ कहाँबाट हेरिराख्नु भएको छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला है। र आजको भ्लग चाहिँ तपाईँहरूलाई अब म समाप्त गर्न पनि चाहन्छु है। भद्रपुरको भ्लग, छोटो मिठो भ्लग तपाईँहरूलाई देखाएको छु। योभन्दा अघिल्लो भ्लगहरू हेर्नु मिस गर्नु भएको छ भने हेर्नुहोला, लिङ्क तल डिस्क्रिप्सनमा छ। र फेरि आगामी दिनहरूमा तपाईँहरूलाई यस्तै नयाँ नौलो ठाउँमा लगेर नयाँ अपडेटहरू, केही जानकारीमूलक भिडियोहरू दिने कोसिस गर्ने नै छु। त्यतिन्जेलको लागि तपाईँहरूको दिन शुभ रहोस्। Enjoy everyday life, have fun, stay safe. Okay, bye.